भिडियो हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो चाहिँ बिबिएस फर्स्ट इयरको पार्सियल इक्जामको तयारी गर्दै हुनुहुन्छ र यो भिडियो उत्तिकै इम्पोर्टेन्ट ती साथीहरूका लागि पनि हो जो चाहिँ बिबिएस फर्स्ट इयरको रेगुलर इक्जामको फर्म भरेर चाहिँ तयारी गर्दै हुनुहुन्छ। आजको यस भिडियोमा हामीहरू BBS first year POM principle of management अथवा धेरैजना साथीहरूको भन्ने हकमा चाहिँ यो सब्जेक्ट लागेपछि चाहिँ पास गर्न एकदमै गाह्रो छ, थ्योरी थ्योरी सब्जेक्ट हो, क्वेसनहरू एकदमै सेम सेमै हुन्छन्, टपिकहरू सेम सेमै हुन्छन्, याद गर्न एकदमै गाह्रो छ भनेर पनि यो सब्जेक्टको बारेमा व्याख्या अथवा धेरै सुन्नमा आउँछ। अब यो यस्तो सब्जेक्टमा हामीहरूले कसरी पास हुने, सिलेबस चाहिँ कुन तरिकाको छ, कुन तरिकाले पढेपछि मजाले पास भइन्छ र इम्पोर्टेन्ट च्याप्टरहरू के के छन्, इम्पोर्टेन्ट क्वेसनहरू कस्तो छन् भनेर चाहिँ यो भिडियोमा डिटेलमा हामीहरू छलफल गर्नेछौँ। सबभन्दा पहिला हेरौँ हामीहरू सिलेबस डिस्कसन। तपाईँहरूको पिओएमको पेपर चाहिँ ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर सोधेको हुन्छ। ग्रुप एमा चाहिँ तपाईँहरूलाई ब्रिफ क्वेसनहरू सोध्छ, 2-2 मार्क्सको 10 क्वेसन, टोटल हुन्छ तपाईँहरूको 20 मार्क्सको भेरी सर्ट अथवा ब्रिफ क्वेसन। ग्रुप बीमा चाहिँ डिस्क्रिप्टिभ क्वेसनहरू सोधेका हुन्छन्, टोटल 6वटा क्वेसन हुन्छन्। 6वटा क्वेसनमा चाहिँ 5वटा क्वेसन 10-10 मार्क्सको सल्भ गरेर 50 नम्बरसम्मको तपाईँले सल्भ गर्नु पर्यो। एउटा क्वेसन चाहिँ तपाईँहरूले स्किप गर्न मिल्यो। ग्रुप सीमा चाहिँ तपाईँहरूलाई एनालाइटिकल क्वेसन सोधेको हुन्छ, जसमा 3वटा क्वेसन सोधिएका हुन्छन् र दुईवटा क्वेसन सल्भ चाहिँ 15-15 मार्क्सको 30 मार्क्सको सल्भ गर्नुपर्ने हुन्छ। एउटा क्वेसन चाहिँ तपाईँहरूले स्किप गर्न मिल्यो। अब पिओएमको सब्जेक्टमा तपाईँहरूलाई पास हुनको लागि मात्र पढ्नुपर्ने च्याप्टरहरू भनेका च्याप्टर 4, 5, 6, 7, 9 र 10 च्याप्टर पढेपछि तपाईँहरूले पास हुनुभयो। र एउटा छुटाउनै नहुने च्याप्टर भनेको तपाईँहरूका लागि chapter 1 the nature of organization. Chapter 1 the nature of organization पढ्ने साथीहरूले चाहिँ अरू च्याप्टरहरू पढ्दाखेरि, रिभिजन गर्दाखेरि एकदमै सजिलो तरिकाले याद हुने, मेमोराइज हुने चाहिँ बढी सम्भावना हुन्छ। त्यही भएर च्याप्टर 1 चाहिँ तपाईँहरूले छोड्दै नछोड्नु होला, सबभन्दा अगाडि च्याप्टर 1 पढिहाल्नु होला। यसै गरेर अब हामीहरू हेरौँ इम्पोर्टेन्ट क्वेसन्स अफ पिओएम अथवा principle of management for BBS first year partial exam 2082। र यी सबै क्वेसनहरू चाहिँ मैले फोटो खिचेर अलरेडी टिकटकमा पोस्ट गरिसकेको छु। आइडीको नाम पनि साथीहरू स्टडी टाइम नै रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। टिकटक चलाउनु हुँदैन भनेपछि मलाई कन्ट्याक्ट गरेर क्वेसनै क्वेसन पनि माग्न सक्नुहुन्छ या यहाँबाट चाहिँ स्क्रिनसट गरेर आफै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। इङ्ग्लिस मिडियममा चाहिँ सोलुसन गरिदिएको छु। यदि साथीहरूलाई चाहिन्छ भनेपछि डिस्क्रिप्सनमा रहेको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर मलाई सोलुसन माग्नुहोला with some cost, free of cost चाहिँ होइन, विथ कस्ट हो साथीहरू है। कस्ट चाहिँ एकदमै मिनिमम रहनेछ। बिबिएस फर्स्ट इयर रेगुलर इक्जाम दिने साथीहरूको लागि चाहिँ मैले के भन्न चाहेँ भनेपछि हामीहरूको स्टडी टाइम युट्युब च्यानलमा principle of management BBS first year भनेर प्लेलिस्ट नै तयार गरेको छु, जसमा चाहिँ मैले न्यू कोर्सको स्पेसल है, न्यू कोर्सको चाहिँ सम्पूर्ण च्याप्टरहरू टिप्स एन्ड ट्रिक्स सहित पढाएर अलरेडी भिडियो अपलोड गरेको छु। तपाईँहरूको इक्जाम आउन अझ पनि 1-1.5 महिना बाँकी छ। आजैबाट यदि दिनको एउटा भिडियो हेर्नुहुन्छ भने पनि तपाईँहरूलाई चाहिँ मजाले याद हुनेछ भन्ने चाहिँ मैले विश्वास लगेको छु। यदि भिडियोबाट तपाईँहरूलाई याद गर्न अप्ठ्यारो लाग्छ र सम्पूर्ण च्याप्टरहरूको चाहिँ नेपाली मिडियममा नोट चाहिन्छ भनेपछि चाहिँ मलाई डिस्क्रिप्सनमै रहेको वाट्सएप नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। अब मैले त्यो भिडियोहरूमा कसरी अथवा नोटहरूमा कुन तरिकाले बनाएको छु भनेर तपाईँहरूलाई म एकछिनपछि देखाउँछु। र क्वेसनहरू चाहिँ हामीहरूका यति रहेका छन्। यति क्वेसनहरू तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ भनेपछि यो पार्सियल इक्जाममा तपाईँहरूलाई 60 एबभ मार्क्स ल्याउनबाट कसैले पनि रोक्न सक्नेवाला छैन साथीहरू। र यसको इङ्ग्लिस मिडियममा नोट चाहिन्छ भने चाहिँ मैले भनिहालेँ वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला। नेपाली मिडियममै नोट चाहिन्छ भनेपछि पनि तपाईँहरूले नेपालीमा बनाएको यो रेगुलरको लागि बनाएको नोटहरू पनि तपाईँहरूका लागि एकदमै प्रभावकारी हुनेछ साथीहरू। त्यहाँदेखि तपाईँहरूले जो जो क्वेसनहरू मैले दिएको छु त्यसको सोलुसन खोज्ने त हो नि, होइन र? त्यही भएर चाहिँ अब म तपाईँहरूलाई कुन तरिकाले मैले चाहिँ भिडियोमा पढाएको छु या मैले कस्तो तरिकाले नोटहरू बनाएको छु भनेर चाहिँ तपाईँहरूलाई म एकचोटि डेमो देखाउन चाहन्छु। एक दुईवटा क्वेसन हामीहरू च्याप्टर 1बाट पनि सल्भ गरौँ। अब यहाँ हेर्नुहोस्, पिओएम च्याप्टर 1 चाहिँ the nature of organisation, जसबाट चाहिँ तपाईँहरूलाई 12 मार्क्ससम्म चाहिँ इक्जाममा सोध्न सक्छ। अब यो च्याप्टर 1मा हामीहरूले पढ्नै पर्ने टपिक भनेका चाहिँ यहाँ 6वटा टपिकहरू रहेका छन्। जस्तै हामीले च्याप्टर 1भित्र पढ्नुपर्ने टपिक भनेको क्यारेक्टरिस्टिक अथवा कन्सेप्ट अफ अर्गनाइजेसन पढ्नु पर्यो, अनि अर्गनाइजेसनल गोलको बारेमा त्यसमा चाहिँ कन्सेप्ट पढ्नु पर्यो, अर्गनाइजेसनल गोलको टाइप्सहरू पढ्नु पर्यो, फिचर्स क्यारेक्टरिस्टिक पढ्नु पर्यो, पर्पोज, इम्पोर्टेन्स, बेनिफिट, यस्ता कुराहरू चाहिँ हामीहरूले यो टपिकभित्र पढ्नु पर्यो। अर्को टपिक रहेको छ गोल फर्मुलेसनभित्र पनि कन्सेप्ट, प्रोसेस, एप्रोच, प्रब्लमहरू चाहिँ पढ्नुपर्छ। अनि गोल सक्सेसनभित्र पनि हामीहरूले गोल सक्सेसनको कन्सेप्ट, फिचर्स, फर्महरू कसरी निर्माण भयो अनि रिजनहरू, गोल सक्सेसनका कारणहरू पनि हामीहरूले पढ्नुपर्ने हुन्छ। अनि गोल डिस्प्लेसमेन्ट भन्ने छ, त्यसको पनि कन्सेप्ट अथवा रिजनहरू चाहिँ हामीहरूले पढ्नु पर्यो। अनि अर्को चाहिँ हामीहरूलाई यो प्राय टपिक नम्बर 6 चाहिँ प्राय सोधिरहन्छ, चेन्जिङ पर्सपेक्टिभ अफ अर्गनाइजेसन, यसको पनि हामीहरू छलफल गर्नेछौँ च्याप्टर 1 भित्र। यो भिडियो चाहिँ अलरेडी तपाईँहरूलाई युट्युबमा पाउनुहुन्छ, एभाइलेबल छ। च्याप्टर 1 BBS first year POM भनेर हान्नु होला, मजाले भिडियो आउँछ साथीहरू, हेर्नु होला एकचोटि। अब हामीहरू हेरौँ क्वेसन चाहिँ कसरी सल्भ गर्ने, मेन भनेको याद गर्ने तरिका। अब यसमा चाहिँ तपाईँहरूले अब पिओएमका डेफिनेसन सोधेपछि एकदमै लामो लेख्नुपर्ने हुन्छ, त्यो त मैले भनिरहनु परेन। अनि डेफिनेसन कहिले पनि याद गर्दाखेरि प्रायः त्यो डेफिनेसनमा तपाईँको आन्सर के के आउनु पऱ्यो भने चाहिँ केलाई भन्ने क्वेसनको आन्सर आउनु पऱ्यो, के कुरालाई भनेर सोध्छ नि, त्यसको आन्सर हुनु पऱ्यो डेफिनेसनमा। कसरी विकास भयो भन्नेको आन्सर पनि हुनु पऱ्यो, त्यसका स्वरूपहरू, प्रकारहरू, त्यसको बारेमा पनि तपाईँहरूले व्याख्या गर्नु पऱ्यो कि त्यसका फिचर्सहरू लेखेको हुनु पऱ्यो, त्यसका स्वरूपहरू, प्रकारहरू छन् भनेर सकेसम्म बढाइ चढाइ गर्ने। अब तपाईँहरूलाई क्वेसन के सोध्छ भने चाहिँ what is organization, what are the characteristic of organization। अब तपाईँहरूलाई क्वेसनमा what are the characteristic of organization सोध्यो, बाँकी इम्पोर्टेन्स सोधेको छैन भनेपछि डेफिनेसन लेख्दाखेरि तपाईँले इम्पोर्टेन्सलाई पनि त्यहाँभित्र समावेश गर्न सक्नुभयो, मजाले कन्सेप्ट बनाएर व्याख्या गर्न सक्नुभयो। अब मैले कन्सेप्ट अफ अर्गनाइजेसन भनेर तपाईँहरू सर पढ्नु होला, यसका क्यारेक्टरिस्टिक चाहिँ म तपाईँहरूलाई बुझाइदिन्छु। यहाँ हेर्नुहोस्, अब मैले यसरी टिप्स चाहिँ तपाईँहरूलाई पढाइदिएको छु। टिप्स के छ भनेपछि what are the characteristic of organization भनेर तपाईँहरूलाई सोध्छ भनेपछि सिजी ग्रुपले हाइपर भएर सिडी किन्यो भनेर चाहिँ सम्झिनु होला। अब सिजी ग्रुपमा चाहिँ एउटा कुनै पनि सिडी किन्नुपर्ने थियो होला, अनि त्यो सिडी किन्दाखेरि चाहिँ एकदमै रिसले हाइपर भएर किन्यो क्या, खासमा किन्ने मन थिएन होला, त्यही पनि जबरजस्ती किन्यो त्यसले, यसरी बुझ्नु होला। सिजी ग्रुपले हाइपर भएर सिडी किन्यो भनेर याद गर्नु होला। सीबाट कमन गोल भइहाल्यो, जीबाट ग्रुप अफ पिपुल भइहाल्यो, HI hierarchy of authority, अनि पर यहाँ हेर्नु है पर्पेचुअल एक्जिस्टेन्स, कोअर्डिनेसनको सी भइहाल्यो, डीबाट डिभिजन अफ वर्क। अब कम्युनिकेसन भन्नेलाई चाहिँ तपाईँहरूले एक्स्ट्रा पोइन्टमा राख्नु होला, 7का 7 पोइन्ट याद गर्नुपर्छ भन्ने पनि छैन, लेख्नुपर्छ भन्ने पनि छैन। अब यी सबलाई तपाईँहरूले नेपालीमा बुझ्नु भएको छ भनेपछि, जस्तै कम्युनिकेसन भनेको सञ्चार भन्ने बुझ्नु भएको छ भने चाहिँ अब सङ्गठनमा सञ्चार त हुनु पर्यो, सञ्चार एउटा आवश्यक विशेषता हो हैन, बिना सञ्चारको कुनै पनि सङ्गठन त चल्ने होइन, यसो यसो भनेर चाहिँ तपाईँ व्याख्या गर्न सक्नुहुन्छ। अब अर्को छ डिभिजन अथवा कार्य विभाजन। अब सङ्गठनमा सबै कर्मचारीहरूलाई कार्य विभाजन नगरिकन सङ्गठनका कुनै पनि कार्यहरू चल्दैनन्। सबैजना मिलेर एउटै काम गर्न थालेपछि अरू काम कसले गरिदिने त, अनि सङ्गठन कसरी अगाडि बढ्छ? त्यही भएर कार्य विभाजन चाहिँ एउटा महत्त्वपूर्ण विशेषता अथवा सङ्गठनको विशेषतामा कार्य विभाजनलाई हामीहरू समावेश गर्न सक्छौँ भनेर व्याख्या गर्नुहोला। अनि अर्को छ सङ्गठनमा काम गर्दाखेरि म्यानेजरको कर्मचारीसँग, कर्मचारीको सुपरिवेक्षकसँग समन्वय भएन भनेपछि सङ्गठन चल्न गाह्रो हुन्छ। त्यही भएर के हो भनेपछि समन्वय भन्ने सङ्गठनको एउटा महत्त्वपूर्ण विशेषता हो भनेर लेख्न सक्नुहुन्छ। अनि पर्पेचुअल एक्जिस्टेन्स भनेको दीर्घकालीन अस्तित्व। अब सङ्गठन आज सङ्गठन खुल्यो, 4 महिनापछि त्यो सङ्गठन बन्द भयो, त्यसको कामैहरू भएन हैन, त्यस्तो सङ्गठन हुनुभन्दा नहुनु बेस। त्यही भएर के भने सङ्गठन भइसकेपछि दीर्घकालसम्म, लामो समयसम्म, पर्पेचुअल भनेको दीर्घकालीन अस्तित्व चाहिँ हुनु पर्यो। अनि अर्को छ हाइपरेसी अथोरिटी भनेको अधिकारको श्रृङ्खला हुनु पर्यो। Top level, medium level, low level कर्मचारीहरू चाहिँ यसरी छुट्याएर चाहिँ हैन, अनि व्यवस्थापन समिति बनाएर चाहिँ काम भएको हुनु पर्यो, नत्र सङ्गठन राम्रोसँग चल्दैन या सङ्गठनमा हाइपरेसी अफ अथोरिटी हुन्छ भनेर चाहिँ लेख्नु होला। अनि ग्रुप अफ पिपल, अब सङ्गठन भइसकेपछि सङ्गठनमा त मान्छेको समूह त हुने नै हो साथीहरू, त्यसमा पनि मैले के व्याख्या गर्नु छ र हजुरहरू पनि के व्याख्या गरोस् भन्ने आशा गर्नुहुन्छ र आफ्नो तरिकाले मजाले व्याख्या गर्नु होला। अनि सङ्गठन भइसकेपछि पुरै सङ्गठनको एउटा लक्ष्य हुन्छ अथवा साझा लक्ष्य हुन्छ, एउटै म्यानेजरको लक्ष्य हैन, एउटै कर्मचारीको लक्ष्य, तेरो लक्ष्य म पुरा गरिदिन्छु भन्ने होइन। त्यसरी त्यही भएर सङ्गठनको जहिले पनि साझा लक्ष्य हुन्छ भनेर चाहिँ यी सातवटा बुँदालाई चाहिँ तपाईँहरूले याद पनि गर्न सक्नुहुन्छ, व्याख्या पनि गर्न सक्नुहुन्छ। स्मरण गर्ने तरिका चाहिँ तपाईँहरूको टिप्स चाहिँ यो हो। यसरी चाहिँ मैले तपाईँहरूलाई सम्पूर्ण च्याप्टरहरूका भिडियो बनाएर अलरेडी अपलोड गरिसकेको छु। भिडियोबाट पढ्ने साथीहरूले भिडियो हेर्नुहोला र मिठो मिठो कमेन्ट गरेर जानुहोला। यदि तपाईँहरूलाई भिडियोबाट पढ्न अप्ठ्यारो हुन्छ र पिडिएफ नोट चाहिएको छ भनेपछि मैले 11वटा च्याप्टरहरूको पिडिएफ नोट बनाएर चाहिँ राखेको छु। तपाईँहरूले मलाई डिस्क्रिप्सनमा भएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर नोट माग्न सक्नुहुन्छ विथ सम कस्ट। आजको लागि यो भिडियो यति नै। पार्सियल इक्जाम दिने साथीहरूको इक्जाम एकदमै राम्रो बितोस्। अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि thank you, नमस्कार।